सम्भवतः दक्षिण एसियामा कश्मीरको मामिलापछि सबैभन्दा बढी हटकेक बनेको विषय, सबैभन्दा बढी विवादमा तानिएको विषय रविजीको गिरफ्तारी नै हो। तर
रिहाईको कामना गर्नेलाई प्रहरीले लट्ठीचार्ज गर्नुहुन्छ?
सुन्नुहोस्, अब भिडमा उत्तेजक तत्त्व पनि घुसेको छ। मैले के बुझिरहेको छु भने एकाथरी मान्छे मुखमा राम राम, बगलीमा छुरा छ। बरु तपाईँहरूले खादा र माला कति तयार गर्नु भएको छ, बरु छिटै चितवन जानुहोस्, त्यसको विषयमा इन्भेस्टिगेसन गरेर दुधको दुध पानीको पानी छुट्याइयोस्। त्यो तीन त्रिलोक 14 भुवन जुनसुकै कुना ठमेलमा छिपुन् कि चाहे न्युयोर्कमा छुपुन्, हत्या हो भन्ने पहिला पुष्टि हुनु पर्यो के, हत्या हो भन्ने पहिला पुष्टि हुनु पर्यो के।
सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम
भ्याइ नभ्याइ छ तपाईँलाई?
तपाईँहरूकै कृपा।
चितवन किन जानु भएन आज? तपाईँलाई चितवन जाने बडो ठुलो प्रेसर थियो।
प्रेसर त होइन, अनुरोध थियो, तारन्तार फोन आयो। मैले आजसम्म चितवनको नेसनल पार्क घुमेको छैन, त्यहाँ बडा नयाँ नयाँ बाघहरू पनि ल्याएको छ अरे, हात्तीको पनि त्यो रौनक छ। त्यो चितवन वास्तवमा मेरो घर नजिक नजिकको एरिया हो, म निजगढमा जन्मिएँ, यस अर्थमा हामी एउटै अञ्चल हो। तर त्यहाँ चितवनमा भइरहेको पोलिटिकल मुभमेन्टको सन्दर्भमा तपाईँले सङ्केत गरेको हो भने अब त्यहाँ पनि साथीहरूले फोन चाहिँ गर्नुभएको छ, तर मेरो मुख्य उद्देश्य भनेको चाहिँ चितवनको घुमघाम हो।
हजुर, त्यहाँ पनि बोलाइएको थियो तपाईँलाई रवि लामिछाने विशेषको लागि, तर तपाईँ जानु भएन आज।
होइन, दुई तिनवटा गाडी लिएर साथीहरू जाउँ कि जाउँ भनेर आउनुभएको थियो, परिचित साथीहरू। मैले धन्यवाद भने। अब मेरो आज अलिकति काम छ, सम्भवतः भोलि जान पनि सक्छु।
भोलि जाने सम्भावना चाहिँ यहाँको प्रबल छ होइन?
हजुर हजुर हो,
पछिल्लो अवस्थालाई कसरी हेरिरहनु भएको छ? रवि लामिछाने 5 दिन पछाडि चाहिँ छुट्नु होला कि अथवा जेल चलान होला?
छुट्ने सम्भावना देख्छु मैले, किनभने रवि लामिछानेज्यूको विषयमा जुन खालको राष्ट्रिय माहौल तयार भएको छ, अन्तर्राष्ट्रिय रूपमा जसरी हङ्गामा मचिएको छ र जसरी अहिले हिजो हाम्रा माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले पनि भिडियो शङ्कास्पद छ भनिसकेपछि तपाईँ के बुझ्नुहोस् भने हो, यहाँ रविजीलाई पेलपाल झलझल ठेलठाल गर्ने, उहाँलाई फसाउने अनि त्यो षड्यन्त्र पनि चलेको छ। अर्कोतिर मान्छेले भनिरहेका छन् भिड उर्लिएर भिड तन्त्रले कानुनलाई हातमा लिएर न्यायालयलाई प्रभाव पारेर फैसलाको अर्को दिशा मोड्ने कोसिस हुँदैछ भनेर पनि भनेका छन्। तर मेरो विचारमा कुरा के हो भने त्यसरी वास्तवमा कानुनलाई हातमा लिने कुरा पनि जायज होइन र त्यस्तो भएको पनि होइन। मात्र के हो भने रविजीका फ्यान फलोइङ कति उहाँका भक्त होलान्, के होलान्, अब रिहाईको कामना गर्दै सडकमा उत्रिएका होलान्। तर
रिहाईको कामना गर्नेलाई प्रहरीले लट्ठीचार्ज गर्नुहुन्छ?
सुन्नुहोस्, अब भिडमा उत्तेजक तत्त्व पनि घुसेको छ, त्यहाँ प्रोभोकेटर एजेन्टहरू पनि घुसेका हुन सक्छन्। यो सिस्टम विरुद्ध, लोकतन्त्र विरुद्ध धमिलो पानीमा माछा मार्ने दुराशय बोकेका, कालै मन भएका, कालै नियत भएका मान्छे जो शान्तिपूर्ण आन्दोलनलाई पचाउन सक्दैनन्, उनीहरू यो विशुद्ध तस्कर र माफियाहरूको कारण वास्तवमा जुन ढङ्गको घटना घटेको छ शालिग्राम पुडासैनीलाई अब उहाँको हत्या कि आत्महत्या भन्ने इन्भेस्टिगेसन चलिरहेको बेला हठात रविजीलाई न्युज 24 को अफिसबाट गिरफ्तार गरेर घेरघार गरेर लगिएको छ। त्यसको प्रतिरोधमा शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक विधिबाट उहाँका फ्यानहरूले काठमाडौँदेखि चितवनसम्म देशैभरि र नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरू संसारभरि जहाँ हुनुहुन्छ त्यहाँ एक खालको प्रोटेस्ट गरिरहेको अवस्था छ। तर त्यसमा घुसपैठ भएका घुसपैठिया तत्त्वहरू, उत्तेजक तत्त्वहरूले चाहिँ अलिकति परिस्थितिलाई भड्किलो बनाउने, हिंसात्मक बनाउने कोसिस गरेका छन्। त्यस्तो नहोस्, विनयशील भएर, नम्र भएर, भलाद्मी भएर, हुन त भिडको हिस्सा भइसकेपछि Latin America, Asian continent, Caribbean कन्ट्रीहरूमा त्यस खालको वितण्डा पनि देखिन्छ। त्यस्तो यहाँ नहोस्, हामी त्यही कामना गर्छौँ।
र सरकारले नै यो सबै चाहेर यो सेटिङ सरकारकै हो, रविमाथि जुन खालको चाहिँ आरोप लागिरहेको छ यो सरकारकै सेटिङ हो भन्ने समूह पनि छ नि, के भन्नुहुन्छ तपाईँ?
अरे बाबा, आकाशमा गडाङ गुडुङ भयो, यो केपी ओली सरकारकै कारणले यस्तो भयो, अनि बादल लाग्यो, के कारणले लाग्यो, अनि त्यसपछि यसपालि अलिकति मौसम पनि राम्रो भएन, खेतीपाती फस्टाएन भने पनि सरकारलाई दोष। सबै राम्रो काम भइरहेको छ, यो त स्वाभाविक हो, कहाँ सरकारले गरेको हो भनेर यस ढङ्गले अत्यन्तै खोचे थाप्ने एक खालको मौसमी तत्त्वहरूको पनि कुनै कमी छैन। हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्न चाहन्छु, प्रहरी प्रशासन भनेको राज्यको सरकारको एउटा अङ्ग हो, अङ्ग हो।
पक्कै पनि।
अब यसको मतलब शरीरले अङ्गको जिम्मेवारी लिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने अङ्गले राम्रो काम गर्दाखेरि, ती अर्ग्यानहरू वेल फङ्सनिङ गर्दाखेरि राज्यलाई जस आउँछ र ती अङ्गहरूले कहिलेकाहीँ बाटो बिराउँदा अथवा भावुकतामा बहकिँदा, आवेगमा आउँदाखेरि कहिलेकाहीँ त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने राज्य, सरकार, प्रशासन भनेको सबै एउटै कुरा होइन। एउटै हाँडीमा राखेर भुट्नु भएन क्या, एउटै ढिकीमा राखेर कुट्ने यो खालको प्रवृत्ति ठिक भएन। र मेरो कन्सर्न के हो भने यो राजनीतिक मुद्दा हुँदै होइन, यो सरकारसँग सत्तासँग जोड्ने कुरै होइन। मैले त रविजीको फ्यान फलोइङलाई के भनिरहेको छु भने खबरदार, तपाईँहरू सावधान हुनुहोस्, यसलाई जति राजनीतिक रङ दिइन्छ त्यति यो स्थिति भड्किएर जान सक्छ। मैले के बुझिरहेको छु भने एकाथरी मान्छे मुखमा राम राम, बगलीमा छुरा छ, उनीहरू वास्तवमा सडकमा बसेर वितण्डा मचाउने अनि यो सिस्टम विरुद्ध हलाहल विस्फोटन गर्ने, स्थिति भड्किलो बनाउने, रक्तपात गरिसकेपछि रविजी कुनै पनि हालतमा नछुट्नुहोस्। हिजो जसरी गोविन्द केसीलाई अनसनमा लास बनाएर कात्रो उडाएर राजनीति गर्न खोज्ने त्यस खालका ढोङ्गी तत्त्वहरू थिए, त्यसै गरी यहाँ रविजीलाई सडाउन चाहने अनि त्यसैमा राजनीतिकरण गरेर अनि त्यसपछि बाँसोले पानी धमिल्याएर पाठाको शिकार गरे जस्तो निर्दोष मानिसहरूलाई शिकार बनाउन खोज्ने, राजनीतिक सिस्टम विरुद्ध एक खालको अराजक चलखेल गर्न खोज्ने तत्त्वले ढिम्किन पनि पाउनु हुँदैन।
रवि लामिछानेमाथि इनकेस जेल चलान भयो भने देश गृह युद्धमा जान्छ भनेर धेरैजनाले भनिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, पहिलो कुरो त अब आफू भलो त जगतै भलो, मन चङ्गा त कचौरामा गङ्गा। हामीले यस खालको अत्यन्तै उत्तेजक कामना गर्नै भएन, हामीले यस्तो खालको कुकामना गर्नु भएन, शुभकामना दिनु पर्यो। उहाँ छिटोभन्दा छिटो रिहाई हुनुहोस् र स्थिति काबुमा आओस् र प्रशासनले पनि यो हत्या हो कि शालिग्रामजीको आत्महत्या हो, आत्महत्या भए स्वैच्छिक हो कि अथवा करकापमा पारेर बाध्य पारेर गरिएको हो, त्यसको विषयमा इन्भेस्टिगेसन गरेर दुधको दुध पानीको पानी छुट्याइयोस्। त्यो राजहंस जस्तो भूमिका लिएर बस्ने तर अनि त्यसपछि दलिन गनेर बस्ने काम पनि गर्नु भएन। तपाईँले गृहयुद्धको कुरा गर्नुभयो नि, यो धेरै टाढाको कुरा हो। म तपाईँलाई एउटा कुरा भन्छु, संसार आज कहाँबाट कहाँ गइसक्यो। जुलु इन्काथा फ्रिडम पार्टीको तर्फबाट म्याङ्गोसुथु बुथुलोजी, सुन्नुहोस्, कुनै समय साउथ अफ्रिकामा जुलु इन्काथा फ्रिडम पार्टीका म्याङ्गोसुथु बुथुलोजी,
सर आफू आफू लडिरहेछन्, यसलाई गृह युद्ध नभनेर के भन्ने सर? प्रहरी प्रशासन हाम्रै हो, जनता हाम्रै हुन्, तर उनीहरू लडिरहेछन्, कुटिरहेछन्, निलडाम भइरहेको छ, यता प्रहरीमाथि पनि प्रहार भइरहेको छ। यसले हेर्दा सर हेर्दा त यसलाई गृह युद्ध टाइप नै भनिन्छ नि, होइन र?
अरे बाबा तपाईँ सुर्ती पटारिए जस्तो कुरा नगर्नु न, कता हो जिरी कता हो गाँठी, म अल्बलिए, म आफ्नो कुरा गर्दैछु। सुन्नुहोस्, जुलु इन्काथा फ्रिडम पार्टीका जो नेल्सन मण्डेलाको खुनको प्यासा थिए त्यस्ता मान्छेलाई ल्याएर गृहमन्त्री बनाए। नेपालमा हिजो झोलाभरि टाउको ल्याऊ भाइ, झोलाभरि पैसा लैजाऊ भन्नेहरू पनि पछि मिलेर शान्तिपूर्ण आन्दोलन गरेको इतिहास तपाईँलाई थाहा छ। माओवादी विद्रोही जसलाई आतङ्ककारी भनिन्थ्यो राज्यको तर्फबाट, र राज्य र माओवादी मिलेर एउटा सिस्टम बनाएको कुरा पनि तपाईँलाई थाहा छ, लोकतान्त्रिक गणतन्त्र। त्यसकारण म तपाईँलाई के भन्छु भने अब हेर्नुहोस्, पानी कुण्ड कुण्डमा हुन्छ रे, बुद्धि चाहिँ यो टाउको टाउको मुन्ड मुन्डमा हुन्छ रे के। कस कसको गिदी कति क्यारेटको छ, कति तोलाको छ, त्यो अनुसार मान्छेले सोच्ने हो। त्यस कारणले गर्दाखेरि गृहयुद्धको कल्पनै नगर्नुहोस्। यो देश रुवान्डा होइन, यहाँ हुटु र तुर्सी जुत्छन् भनेर कसैले जोखाना हेरेको छ, अब अनसन बसेको छ, भाका हालेको छ, मनोकामनामा भाकल गरेको छ भने मनोकामना माईको आशीर्वाद मिल्दैन यस्तो कुकृत्यमा। त्यस कारणले गर्दाखेरि रविजी इन टाइम छुट्नुहुन्छ। बरु तपाईँहरूले खादा र माला कति तयार गर्नुभएको छ, बरु छिटै चितवन जानुहोस्।
खादा र माला यही काठमाडौँमै लगाइदिए पनि भयो नि त, चितवनमा धेरै भिड होला जस्तो भिड छ अहिले।
अब त्यो उहाँ माला लाउँदा लाउँदा थाकिसक्नुहुन्छ, असिन पसिन हुनुहुन्छ, त्यो मौका नपाउनु होला। खैर केही छैन, काठमाडौँमा पनि लगाउन सकिन्छ। मैले प्रतीकात्मक रूपमा तपाईँलाई निवेदन गरेँ। हजुर,
र सर हेर्ने हो भने अहिलेसम्म अधिकांश ठुला मानिएका घटनाको कुनै पनि हत्यारा पत्ता लागेको छैन। अब शालिग्रामको हत्यारा पत्ता लाग्ला त यो पाराले?
किन छैन, मजाले छ,
राजतन्त्र लाग्यो, निर्मला हत्याकाण्ड लाग्यो पत्ता?
लाग्दैन त लाग्छ।
अहिले कति वर्ष भयो सर, कति वर्ष भयो?
हेर्नुहोस्, अमेरिका तपाईँ संसारमा प्रजातन्त्रको नमुना सुन्नुहोस्।
नेपालको कुरा गर्नुहोस् न सर, नेपालको अहिले नेपाल सर प्लिज, अहिले नेपालको कुरा गरौँ।
अरे बाबा, यो हामी ग्लोबल, ठिक छ, तपाईँ ग्लोबल भिलेजमा बाँच्दै हुनुहुन्छ, के तपाईँ त्यसो भए अमेरिका भन्ने नामै नसम्झिने त?
होइन होइन सर,
हेर्नुहोस्, जोन अफ केनेडीलाई 1967मा हत्या गरियो, त्यसको हत्यारा को, योजनाकार को, अहिले पनि इन्भेस्टिगेसन भइरहेको छ। दरबार हत्याकाण्ड र जननेता कमरेड मदन भण्डारीको हत्यारा को, त्यसको विषयमा पनि अहिलेसम्म छानबिन भइरहेको छ। कतिपय सुन्नुहोस्,
अहिलेसम्म छानबिन मात्रै भइरहेको छ नि त सर, पत्ता भित्रभित्रै विभिन्न कुराहरू होला, बाहिर यही भनेर त भन्न सकेका छैन नि त सर।
तपाईँलाई एउटा कुरा थाहा छ, मैले कन्फ्युसियसकालीन बुद्धकालीन कुरा गरेको होइन, 200-300 वर्ष अगाडिका घटनाहरूको पनि चिहान खनेर अहिलेसम्म दोषी पत्ता लगाएर कारवाही गर्ने क्रम चलेको छ भन्ने कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। निर्मला हत्याकाण्डको विषयमा जो जो संलग्न छन्, जो अपराधी छन्, जसले त्यो षड्यन्त्र गरेका छन्, तिनीहरू म बारम्बार भन्ने गर्छु, प्रशान्त महासागर मुनि गएर लुकेछन् भने पनि अथवा यो सातपत्रे बादलमाथि गएर छिपेछन् भने पनि तीन त्रिलोक 14 भुवन जुनसुकै कुना ठमेलमा छिपुन् कि चाहे न्युयोर्कमा छुपुन्, तिनीहरूलाई समाएर कडाभन्दा कडा कारवाही गरिन्छ भन्ने कुराको उदाहरण रानीबारी हत्याकाण्डका अपराधीलाई 12 वर्षपछि एउटा सुरुङमा थिए, कर्याप झ्याप बनाएर कारवाही गरेका छन्।
अब मलाई यति भन्नुहोस्, सरकारले शालिग्राम पुरासैनीको हत्यारा सार्वजनिक गर्छ त?
पहिलो कुरो हत्या कि आत्महत्या भन्ने पुष्टि हुनु पर्यो,
हत्या भनेर त त्यो निलडाम घटना प्रवृत्ति हेर्दा लगभग त्यो आइसकेको छ नि त सर।
होइन? के तपाईँ त्यसो भए
आत्महत्या हो भने त सिधै रवि लामिछाने जेल चलान हुनुपर्ने हो नि, तपाईँकै कुराले हो भने त।
तपाईँ मिडियाकर्मी हो कि
म वकिल होइन, I'm sorry, मैले भन्न खोजेको हजुरले भनिरहनु यति मात्रै भनिदिनुहोस् मलाई, सरकारले
होइन? वकिलले त बहस गर्छ, तपाईँ न्यायाधीश हो कि सिबिआई क्राइम ब्रान्चमा हुनुहुन्छ?
म न्यायाधीश होइन, I'm sorry, no no no, म केही होइन सर, मलाई यति भनिदिनु न, त्यो सार्वजनिक गर्छ सरकारले?
किन गर्दैन? हत्यारालाई समाइसकेपछि हत्या हो भन्ने पहिला पुष्टि हुनु पर्यो के, हत्या कि स्वैच्छिक कि अथवा करकापमा पारेर आत्महत्या गराइएको।
एउटा अनुसन्धानले त हत्या नै भनिसकेको छ सर।
ल ठिक छ, यदि हत्या हो भन्ने प्रमाणित हुन्छ भने मैले तपाईँलाई भनिसकेँ,
करकापले गराइनु पनि त एक प्रकारको हत्या जस्तै हो नि त।
त्यसलाई आत्महत्या भनिन्छ। त्यो तपाईँको उक्साएर गरेको आत्महत्याको निम्ति आज अपराध संहिताको धारा 185 आकर्षित हुन्छ, बढीमा 5 वर्ष जेल र 50,000 कैद हुन्छ, जरिवाना हुन्छ।
पक्कै पनि सर, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो पनि महत्त्वपूर्ण, तपाईँको पनि महत्त्वपूर्ण समय हो, हामी सबैको महत्त्वपूर्ण समय हो। क्यामेराम्यान साथीले हात गलाई गलाई यो भिडियो खिच्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको भिडियो त स्ट्यान्डमै छ। हस् त, धन्यवाद, नमस्कार।